राष्ट्रिय स्वतन्त्र पार्टीले निवर्तमान महामन्त्री मुकुल ढकालले पार्टीको छवि बिगार्ने खालका क्रियाकलाप गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको छ। पार्टीले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट मुक्त गर्दा पुनरावेदन गर्ने विकल्प दिँदा त्यसो नगरी विभिन्न माध्यमबाट पार्टीको हित विपरीत तथा नेताको इज्जत प्रतिष्ठा धमिल्याउन लगातार झुटो आरोप लगाउने, पार्टी सदस्य तथा शुभचिन्तकहरूलाई भड्काउने, पार्टीभित्र भ्रम सिर्जना गर्ने र विभिन्न दलका नेताहरूसँग भेट्ने जस्ता काम गरेको भन्दै स्वतन्त्र पार्टीले विज्ञप्ति मार्फत बुधबार ढकाललाई स्पष्टीकरण सोधेको हो। ढकालले 24 घण्टाभित्र चित्तबुझ्दो जवाब नदिए उनलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने चेतावनी स्वतन्त्र पार्टीले दिएको छ। महामन्त्रीबाट निष्कासन भएपछि मुकुल ढकालले स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उपसभापति द्वय डलप्रसाद अर्याल र स्वर्णिम वाग्ले, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका नेताहरूलाई विभिन्न आरोप लगाउँदै आएका छन्। रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिने शर्तमा स्वर्णिम वाग्लेले नेपाललाई भारतमा गाभ्ने गरी भारतीय अधिकारीहरूसँग संवाद गरेको विषय समेत ढकालले उजागर गरेका थिए। ढकालले पार्टीका शीर्ष नेताहरूमाथि देशद्रोही जस्तो आरोप लगाउँदा समेत खासै वास्ता नगरेका रास्वपाका नेताहरूले उनले विभिन्न पार्टीका नेताहरूसँग भेटवार्ता गर्न थालेपछि भने सशङ्कित बनेका छन्। गत सोमबार मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार पुगेर 15 बुँदे दिएको सुझावले पनि स्वतन्त्र पार्टीलाई झस्काएको हुन सक्ने राजनीतिका जानकारहरूको भनाइ छ।
मुकुल ढकाल मिडियामा आउँदाखेरि उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी बिरामी छ, यसलाई औषधिले काम गर्दैन, यसलाई अपरेसन चाहिन्छ भनेका छन्। त्यो कुरो उनले भनिसकेका छन्। र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी यदि आज पनि भनेका छन्, साँच्चिने कि पछि डट छ, साँच्चिने कि डट सिद्धिने हो, साँच्चिने कि सिद्धिने भनेर आज पनि प्रश्न गरिरहेका छन्। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने महामन्त्री मुकुल ढकाल व्यक्ति मात्रै नगएर त्यहाँभित्र त्यहाँको सभापतिसँगको जुन एकलौटीपन थियो, हड थियो, मेरो ब्रेन चाइल्ड हो, मेरो कन्सेप्ट हो, मैले बनाएको पार्टी हो, यो मेरो पार्टीमा तपाईँहरू आउनुभएको हो भनेर जब उहाँले आफूलाई भौमान, भगवान होइन भौमान पनि नामाकरण गरिसकेका थिए, होइन, भौमानको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको थियो।
सभापति रवि लामिछानेको लोकप्रियताले पार्टीले छोटो समयमा छलाङ मार्न सफल भए पनि पछिल्लो घटनाक्रमले भने लामिछाने र उनको दलको लोकप्रियता घट्दै गएको छ। अझ महामन्त्रीको प्रतिवेदनलाई लुकाएर उनलाई सभापतिको आलोचना गरेको भरमा कारवाही गरेपछि पार्टीभित्रको आन्तरिक लोकतन्त्र उदाङ्गिएको छ। मुकुल ढकालले आगामी निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिल्नुपर्ने भन्दै स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई उक्साएपछि स्वतन्त्र पार्टी सचेत भएको हुन सक्ने राजनीतिका जानकारहरूको भनाइ छ। रास्वपाले बुधबार जारी गरेको विज्ञप्तिमा पार्टीलाई समाप्त पार्ने षड्यन्त्रपूर्वक ढङ्गले अन्य दलका नेताहरूसँग भेटेको भनिएको छ। यो कुराले पार्टीका धेरै कमी कमजोरी ढकाललाई थाहा भएको र उनले अन्य नेताहरूलाई ती कुराहरू भन्दा पार्टी थप कमजोर हुने कुरा विज्ञप्तिले समेत पुष्टि गर्छ। रास्वपाप्रति जनताको नैराश्यता बढ्दै गएका बेला निवर्तमान महामन्त्री मुकुल ढकालले दिएका अभिव्यक्ति, उनले विभिन्न पार्टीका शीर्ष नेताहरूसँग बढाएका भेटघाट, आगामी निर्वाचनमा गर्ने भनिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगको चुनावी गठबन्धनले स्वतन्त्र पार्टीलाई झस्काएको छ।